तपाईँलाई कसैले करकाप गरेर त होइन नि।
होइन,
तपाईँलाई उमा सिस्टरले तपाईँलाई पैसा पाउँछ, डलर पाउँछ, येशूमा ग्रहण गर्ने चर्चमा आउनुपर्छ, येशूलाई विश्वास गर्नुपर्छ भन्नुभयो?
होइन।
होइन, कदापि होइन। येशू ख्रीष्टमा विश्वास गर्दा डलर पाउने, जागिर पाउने होइन कि येशू ख्रीष्टमा विश्वास गर्दा चाहिँ आनन्द जीवन पाउने, आत्माले शान्ति पाउने, मुक्ति पाउने छ। संसारमा पाप छ, पाप क्षमा येशूमा छ। के तपाईँ ग्रहण गर्न चाहनुहुन्छ? हुन्छ। यदि तपाईँ आफ्नै राजी खुसी हो, हृदयदेखि हो, हुन्छ।
म आफ्नै राज्य।
म केही भन्नेछु, तपाईँ मेरो पछि पछि पछ्याउनु होला। हस्।
आवाज आएन घडीको।
किनभने रोमी 10:9
स्वरै आएन कि?
रोमी 9:10 के भन्दछ हामी पढ्नेछौँ, वाचन गरिदिनु होला पिन्टु सर। रोमी 9:10, रोम 10:9, 9 10:9, 9,
रोमी 10:9।
रोमी 10:9, रोम 10:9।
म यहाँ भन्छु, 9 हो। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
आमेन।
आमेन।
तपाईँले येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वरले मुक्ति जुन मरेकोबाट बिउताउनु भयो र मेरो निम्ति मर्नुभयो, गाडिनुभयो, पुनरुत्थान भएको छ भनेर तपाईँले हृदयमा विश्वास गरेर मुखले स्वीकार गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुनेछ भनेर आजको वचनले भन्छ। आमेन।
आमेन।
त्यसैले आउनुहोस्, म तपाईँलाई मेरो पछि पछि दोहोऱ्याउने पछ्याउने अनुरोध गर्दछु, तपाईँ पछ्याउन सक्नुहुन्छ।
जे भन्नुहुन्छ उहाँले आँखा चिम्लिनुहोस्, उहाँले जे भन्नुहुन्छ।
प्रभु येशू, तपाईँ पवित्र परमेश्वर, तपाईँ जीवित अनि दयालु परमेश्वर, जीवित अनि दयालु परमेश्वर,
प्रभु येशू, तपाईँ पवित्र परमेश्वर, तपाईँ जीवित र दयालु परमेश्वर, तपाईँको चरणमा म आउन चाहन्छु।
तपाईँको चरणमा म आउन चाहन्छु। जसरी आजको दिन तपाईँले मेरो हृदय ढकढक्याउनु भयो र तपाईँको विश्वास मलाई दिनुभयो, तपाईँको विश्वासले मेरो हृदयको ढोका आज खोलिएको छ र आजको दिनदेखि तपाईँ जीवित येशूलाई
जसरी आजको दिन तपाईँले मेरो हृदय ढल्काउनु भयो, तपाईँको विश्वास मलाई दिनुभयो, तपाईँको विश्वासले मेरो हृदयको ढोका आज खुलिएको छ र आजको दिनदेखि तपाईँ जीवित येशूलाई म मेरो हृदयमा निम्त्याउन चाहन्छु।
म मेरो हृदयमा निम्त्याउन चाहन्छु। येशू धन्यवाद छ, तपाईँलाई स्वागत छ मेरो हृदयमा।
येशू, धन्यवाद छ। तपाईँलाई स्वागत छ मेरो हृदयमा।
धन्यवाद छ येशू, तपाईँले मलाई चुन्नुभयो।
धन्यवाद छ येशू, तपाईँले मलाई चुन्नुभयो।
येशू धन्यवाद छ,
येशू धन्यवाद छ।
म विश्वास गर्दछु तपाईँले मेरो निम्ति मृत्यु सहनुभयो, कोर्रा सहनुभयो, जीवित हुनुभएको छ।
म विश्वास गर्दछु तपाईँले मेरो निम्ति मृत्यु सहनुभयो, कोर्टा सहनुभयो, जीवित हुनुभएको छ।
तपाईँ जीवित हुनुहुन्छ।
तपाईँ जीवित हुनुहुन्छ।
आजको दिनदेखि येशू तपाईँको छोरी हुन म चाहन्छु।
आजको दिनदेखि येशू तपाईँको छोरी हुन म चाहन्छु।
सो आजको दिनदेखि तपाईँको पवित्र आत्मा मेरो जीवनमा दिनुहोस्,
सो आजको दिनदेखि तपाईँको पवित्र आत्मा मेरो जीवनमा दिनुहोस्, ताकि म तपाईँको छोरी भएर हिँड्न सकौँ।
ताकि म तपाईँको छोरी भएर हिँड्न सकौँ। येशू धन्यवाद छ, धन्यवाद छ येशू।
येशू धन्यवाद छ, धन्यवाद येशू।
मैले गरेका विगतमा गरेका पापहरू
मैले गरेको विगतमा गरेको पापहरू म स्वीकार्दछु।
म स्वीकार्दछु, येशूको नाममा क्षमा माग्दछु।
येशूको नाममा क्षमा माग्दछु।
जानी नजानी गरेका सबै पापहरू
जानी नजानी गरेको सबै पापहरू क्षमा दिएको लागि धन्यवाद छ।
क्षमा दिनुभएको लागि धन्यवाद छ, धन्यवाद छ प्रभु तपाईँको आत्माको धन्यवाद छ येशू।
धन्यवाद छ येशू,
तपाईँले मलाई नियुक्त गर्नुभयो, तपाईँले मलाई छान्नुभयो, चुन्नुभयो।
मलाई छान्नुभयो तपाईँले।
येशू धन्यवाद छ, आजको दिनदेखि तपाईँको छोरी बन्न पाएको छु
येशू आजदेखि तपाईँको छोरी बन्न पाएको छु येशूको नाममा।
येशूको नाउँमा। आमेन, आमेन। हामी ताली बजाएर आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। तपाईँ यतिकै बस्न सक्नुहुन्छ।